गोली हान्नु आदेश दिने पूर्व सीआईडी छविराज रिजाल पक्राउ, उच्च तहसम्म अनुसन्धान विस्तार। राजधानी काठमाडौँमा भएको जेनजी आन्दोलन दमन प्रकरणले फेरि नयाँ मोड लिएको छ। दर्शकवृन्द, काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविराज रिजाल पक्राउ परेसँगै यो प्रकरण उच्च राजनीतिक तहसम्म पुगेको देखिन्छ। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई पक्राउ गरेको हो। उनीमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गरी दमन गरेको आरोप लागेको छ। आन्दोलनका क्रममा सुरक्षाकर्मीले बल प्रयोग गरेको विषय विवादित बनेको थियो। रिजालले भने जाँचबुझ आयोग समक्ष दिएको बयानमा आफूले घुँडाभन्दा तल लक्षित गरेर रबरको गोली चलाउन मौखिक निर्देशन दिएको तर सिधै गोली चलाउने आदेश नदिएको दावी पनि गरिरहेका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखक निकट मानिन्थे। आन्दोलनपछि उत्पन्न विवादका कारण उनी काठमाडौँको प्रमुख जिल्ला अधिकारी पदबाट एक महिना नपुग्दै हटाइएका थिए। गौरीबहादुर कार्की नेतृत्व छानबिन आयोगले रिजालसहित विभिन्न व्यक्तिहरूमाथि कारबाही सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक समेत पक्राउ परिसकेका छन्। यसले घटनाको गम्भीरता र राजनीतिक प्रभावलाई थप उजागर गरेको छ। दर्शकवृन्द, भ्रष्टाचार र प्रशासनिक अनियमितताको आरोप रिजालमाथि केवल आन्दोलन दमन मात्र नभई प्रशासनिक अनियमितता र भ्रष्टाचारका आरोप पनि छन्। गृह मन्त्रालयको प्रशासन महाशाखा प्रमुख रहँदा कर्मचारी सरुवा र व्यवस्थापनमा पेसागत आचरण विपरीत काम गरेको आरोप उनीमाथि लागेको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको विवरण अनुसार उनीमाथि भ्रष्टाचार सम्बन्धी अनुसन्धान जारी रहेको पनि छ। अन्य व्यक्तिहरूमाथि पनि अनुसन्धान। यस प्रकरणमा तत्कालीन गृहमन्त्रीका निजी सचिव बद्री तिवारी, स्वकीय सचिव जनक भट्ट, गृह सचिव गोकर्णमणि दुवाडी तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईसँग सम्बन्धित गतिविधिहरू समेत शङ्काको घेरामा छन्। यति बेला दर्शकवृन्द, विभिन्न अभिलेखमा उल्लेख भएका आधारमा उनीहरूमाथि पनि अनुसन्धान अघि बढाइएको छ। जेनजी आन्दोलन दमन प्रकरणले प्रशासनिक दुरुपयोग, राजनीतिक हस्तक्षेप र सम्भावित भ्रष्टाचारका गम्भीर प्रश्नहरू उठाएको छ। पूर्व सिडिओ रिजालको पक्राउसँगै यो मुद्दा अब झन व्यापक छानबिनतर्फ उन्मुख भएको छ, जसले आगामी दिनमा थप उच्च पदस्थ व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउन सक्ने सङ्केत देखिन्छ।